अथ अष्टविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावतीनिर पुगे। चन्द्रावतीले ती दुई भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन्। ब्राह्मणहरूले भने, त अघोरीकी पापिनी रहेछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मर्नु भयो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार नै सुकी गयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौँ भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख त धोएर खा। तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो, उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी देवीको व्रत गर, ब्राह्मण इत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावतीले बडो कष्टले चार हात गोडा टेकेर मुख धुन शाली नदीमा गइन्। चन्द्रावती आएकी देखेर शाली नदी पनि सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोई भात खान भनी हातमा लिइन्, खरानी भयो। त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रावती रुख ढले झैँ ढली भुइँमा परी मूर्छा भएर अत्यन्त दुःख भोग गरिरहिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भनी पीर मानी 5 वर्ष पर्यन्त त्यहीँ कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानीको व्रत प्रारम्भ गर्न शाली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई, तपाईहरू को हुनुहुन्छ? म पापिनी, हिँड्न डुल्न पनि सक्दिन, कसैले केही दिँदैन, भोकी छु, केही अन्न भए पाउँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो दशा देखेर हामीलाई अति करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पापनाश भएर उद्धार हुनेछ। अप्सराहरूको भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानीको प्रसाद भनी दिएको प्रसाद अहंकारले थुकी कुल्ची मिल्काएर निन्दा पनि गरेथे, त्यही पाप लागेछ। म डोलीदेखि खसेथे, डोलेहरू कहाँ गए केही पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि यही भने, श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्। मनुष्यहरू अहंकारले नासिँदा रहेछन्। मैले पनि अहंकार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रत विधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो। आजैका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानीको कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञ सूत्र, सुपारीका कुड्का, पान, जात जातका फूल, नाना वस्तु तयार पारी असीम ओंकार लेखी गंगा जलले स्नान गराउनु, फूलमाला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र भेटी चढाई एकत्रित चित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु, ध्यान सकी अर्घ दिनु र हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। 7800मा 8-8 रोटी, अक्षता, पान, यज्ञ सूत्र, सुपारीका कुड्का, 8-8 सगुन समेत पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गंगामा लगी मेरो फलानु कामना पुरा होस् भनेर बगाइदिनु।
100 रोटीहरू आफूले फलाहार गर्नु, राति जागराम गर्नु। यति गरेपछि तेरा सब दुःख नाश भई इच्छा सिद्धि पनि होला। हे पापिनी, अन्यथा नमान भनेर अप्सरा गएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै घट्दै गयो, दिव्य हुँदै देह हुँदै आयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न स्वर्गदेखि अप्सराहरू फेरि आएर शाली नदीका किनारमा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर, हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरे, अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्यो देखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले, हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफ्ना संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ दिई स्तुति गर्न लागिन्, हे ईश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे जगदम्बे, मैले अघि अहंकारले जो अनादर गरेँ त्यो अपराध क्षमा गर्नुहोस्। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटी कोटी नमस्कार छ। हे मूर्तिबाट ब्रह्मा विष्णु शिव बन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदि शक्ति स्वरूपा हजुरलाई कोटी कोटी नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवताका देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूपा हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा शेषनाग सरस्वती पनि समर्थ छैनन्। म स्त्री जातिले कसरी सकुली? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनुहोस् भनेर आश्चर्य दिइन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यहीँ जागराम गरेर रहिन्। भोलिपल्ट 8 रोटी 8 अक्षता इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनेर शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपकी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती व्रतकृतं नाम अष्टविंशोऽध्याय। हरि हरि।